ढुङ्गामा ढुङ्गा ठोकिँदा झिल्को निस्कन्छ, झिल्कोलाई फुक्यो भने आगो बल्छ र त्यो बलेको आगोबाट निक्लेको ज्वाला हो म। मलाई नछुनु नै बेस। अहिले त मैले झिल्को मात्रै फ्याँकेको छु, मसँग टक्कर लिस् भने खरानी बनाइदिन्छु, बुझिस्? सुन, यो टेन्डर मलाई मात्रै पर्छ। हुन्छ।
सहयोग चाहिन्छ।
है मास्टर,
किन कराएको? को हो बाबु तिमी?
म जोसुकै भए पनि तपाईँलाई किन चाहियो? यदि तपाईँहरू आफ्नो ज्यान सुरक्षित चाहनुहुन्छ भने यो स्कुल खाली गरेर जानुहोस्।
हामीलाई कुन आधारमा छोडेर जा भन्दैछौ? किन जाने हामीहरू?
यो मेरो मामा जङ्गेको वीरता हो। तपाईँहरू जग्गा मिचेर बस्नु भएको छ। अझ पनि म राम्रो मुखले भन्दैछु, तपाईँहरू छोडेर जानुहोस्।
तिमी कलिले छौ, आवेशमा नआऊ। मैले भने मान, फर्केर जाऊ।
मास्टर साहेब, मलाई 9-9 महिनासम्म कोखमा राखेर जन्म दिने आमा भन्दा ठुलो मेरो लागि यो संसारमा कोही पनि छैन। म मेरो आमाको लागि जे पनि गर्न सक्छु। त्यसैले तपाईँसँग म इज्जतले कुरा गर्दैछु। यदि तपाईँले मान्नु भएन भने यो स्कुल खरानी बनाइदिन्छु। ज्वाला हुँ म, ज्वाला।
यो जग्गा हामीले
है साले, को होस् त?
हजुरबाउ समान मान्छेमाथि हात उठाउने, स्कुल जस्तो पवित्र मन्दिरमा आगो लगाउने, वाह, यही संस्कार सिकाएकी छन् त तेरी आमाले। अझ तेरो भाग्य बलियो रहेछ, मेरो हातबाट त बचिस्। गाउँलेहरूबाट बच्न चाहन्छस् भने गइहाले यहाँबाट।
जुन काम गर्नुभयो धेरै राम्रो गर्नुभयो, मलाई मन पर्यो। I like it.
वर्षा सुन न, तिमी यति राम्रा साथीलाई गाउँमा लिएर नआऊ। यहाँ त धामी झाँक्री बोक्सी हुन्छन्, चोखे पनि लाग्न सक्छ।
दाइ पनि।
तपाईँलाई म त्यति राम्री लागेर?
सुन्दर फुल कसलाई राम्रो लाग्दैन र? राम्रो लागेका हरेक चिजलाई कहाँ आफ्नो बनाउन पाइन्छ र? त्यसको लागि त भाग्य चाहिन्छ।
भाग्य पहिले।
साह्रै मन पर्यो भन्देऊ न सानो, ए साह्रै मन पर्यो भन्देऊ न सानो, कालो चस्मा लाउनेलाई त्यतै मन सर्यो भन्देऊ न सानो, लुकी छिपी छ्याउनेलाई।
म त केटी मान्छे, घरिघरि गाउँमा आउन बुवाले दिनुहुन्न।
म आउन नपाए पनि मसँग फोन नम्बर छ नि, फोन गर्छु नि म।
हुन्छ दाइ हुन्छ, फोन गरिरहनु ल। ए लाठी, जे जे भन्नु छ फोनमै भने हुन्छ।
हेलो,
झरनाजी हुनुहुन्छ?
छैन। को बोल्नुभयो?
म म म म को म? ओह, पैसा लिनुहोस्।
धिक्कार छ मेरो जीवन, धिक्कार छ।
ज्वाला, जे भयो भयो, त्यसलाई एउटा नमिठो सपना सम्झेर बिर्सिदे। अब हामी यहाँ अल्मलिने बेला छैन। हामीले आमालाई जङ्गीको पन्जाबाट छुटाउनै पर्छ। त्यसको लागि रक्कीलाई हामीले ढाल बनाउनु पर्छ। इन्सपेक्टर विजयको साथ लिएर